हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिको वाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, पतित पावन भगवान नामको जय, भक्त र भागवतको जय। समादरणीय भक्तवृन्द, श्री ब्रह्माण्ड महापुराण अन्तर्गत आज तपाई हामी आजको नयाँ भाग, भाग 17 मा उपस्थित भएका छौँ। भक्तवृन्द, अब यहाँ हजुरहरूले अघिल्लो अध्यायमा श्रवण गर्नुभयो देवता र दानवहरूको उत्पत्ति कसरी भएको थियो, त्रिमूर्तिको रहस्य हजुरहरूले बुझ्नुभयो। अब आज हामी विशेष भाग 17 भित्र उपस्थित भइसकेपछि अब यहाँ हामीले बुझ्नेछौँ स्वयं ब्रह्माजीले आफ्ना मानस पुत्रहरूलाई श्राप दिनु परेको थियो, किन परेको थियो त? आजको भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। सृष्टिकर्ता ब्रह्माजीले आफ्नै मुखबाट प्रकट गराएका 12 जना देवतालाई श्राप दिनुभएको थियो भन्ने प्रसङ्ग छ। अनि सन्तान जन्माउन र गृहस्थी चलाउन भनेर पठाइएका देवताहरू किन एक्कासी सन्यासी बने त? त्यो पनि आजको भागमा आउनेछ। ब्रह्माजीले ती देवताहरूलाई 7 जन्मसम्म पृथ्वीमा जानु भनेर दिएको श्रापको फल के भयो, त्यो पनि आजको प्रसङ्गमा आउनेछ। त प्रत्येक मन्वन्तरमा नाम फेर्दै आउने यी जय देवगणहरू वास्तवमा को हुन् भन्ने कुराहरू छन्। त ऋषिहरूले यही प्रश्न सोध्नुभयो। अब सुतजीले यो प्रश्नको उत्तर दिनुहुन्छ, हे ऋषिश्वरहरू, सृष्टिको सुरुवातमा ब्रह्माजीलाई यो ब्रह्माण्ड भर्ने ठुलो चिन्ता थियो नि। अब सृष्टिको समयमा कसरी यो ब्रह्माण्ड भर्ने होला, कसरी सृष्टि गर्ने होला चिन्ता थियो। धेरै प्रजा उत्पत्ति गराउने उद्देश्यले ब्रह्माजीको मुखबाट 12वटा मन्त्रमय शरीर प्रकट भएका देवगणको उत्पत्ति भयो, यसरी बताइएको छ। त 12मा एकमा दर्श, दुईमा पौर्णमास गर्दै गर्दै बृहत, रथन्तर, चिति, सुचिति, आकृति, पूत विज्ञान, विज्ञात अनि विज्ञाता, मन, यज्ञ यी थिए, यसरी बताइएको छ। यी 12 जनालाई जब जय देवगण भनिन्थ्यो, के देवगण? जय देवगण भनिन्थ्यो। त ब्रह्माजीले उनीहरूलाई बोलाउनु भयो एकचोटि र आज्ञा दिनुभयो, हे मेरा छोराहरू, हे पुत्रहरू, मैले तिमीहरूलाई सृष्टि बढाउनको लागि जन्माएको हुँ भन्नुभयो। के भन्नुभयो? सृष्टि बढाउनु पर्छ नि अब भन्नुभयो। अब तिमीहरूले विवाह गर भन्नुभयो, सन्तान जन्माऊ र यज्ञ अग्निहोत्र गरेर यो संसारको चक्रलाई अघि बढाऊ, यति ब्रह्माजीले भन्नुभयो। यति भनेर ब्रह्माजी अन्तर्धान हुनुभयो भक्तवृन्द। तर भयो के त विडम्बना, तर यिनीहरूले पनि भने बमोजिम सन्तान उत्पादन कार्य गर्न सकेनन्, गरेनन् र नगरेर योग र ध्यानतिर उनीहरू लागे। ल हेर्नु है त, यी देवगणहरू अत्यन्त ज्ञानी थिए भक्तवृन्द। उनीहरूले सोचे यो कर्म, सन्तान, गृहस्थी भनेको त दुःखको खानी हो नि, सन्तान जन्मिन्छन्, पालन पोषण हरेक कुराहरू। उनीहरूले यो सम्झिए यसमा फस्यो भने त जन्म मरणको चक्रबाट कहिल्यै उम्किन सकिँदैन। त्यसैले उनीहरूले ब्रह्माजीको आज्ञा के थियो? सन्तानोत्पत्ति, सन्तान उत्पत्ति गर्ने, त्यसलाई लत्याए र अर्थ, धर्म र कामलाई छोडी मोक्षको बाटो रोजे। भक्तवृन्द हेर्नु, उनीहरू निर्मम ममता रहित भएर सन्यासी बने। जब ब्रह्माजीले आफ्ना छोराहरू सन्तान नजन्माई जोगी बनेको देख्नुभयो नि, आज्ञा नमानेको थाहा पाउनुभयो नि, उहाँलाई क्रोध आयो। कसलाई? ब्रह्माजीलाई। क्रोधको सीमा रहेन भक्तवृन्द। त्यो देखेर ब्रह्माजी रिसाउनु भयो नि त, आफूले दिएको आज्ञा उनीहरूले पालन गरेनन् त्यो देखेर, र बिना कर्म 7 जन्मसम्म त्यसै बस्नुपर्ने भनेर श्राप दिनुभयो। भक्तवत्सल भगवानको जय। ब्रह्माजीले हप्काउँदै भन्नुभयो, ए छोराहरू, मैले तिमीहरूलाई प्रजार्थ भनेको सन्तानका लागि जन्माएको हुँ, जोगी बन्नका लागि मैले किन सृष्टि गर्थेँ तिमीहरूको? हँ? तिमीहरूलाई मैले सृष्टि गरेको छु त के का लागि? गृहस्थ धर्म निभाओ र सन्तान जन्माओ भन्नका लागि हो। नभए तिमीहरूलाई मैले किन जन्म दिन्थेँ? तिमीहरूले मेरो आज्ञाको अनादर गर्यौ र कर्मको अभ्यास गरेनौ, त्यसैले अब तिमीहरूले यो संसारमा 1 2 होइन 7 7 पटक 7 मन्वन्तरसम्म जन्म लिनुपर्नेछ। तस्माद्यूयमिह वृत्तिं सप्तकृतो ह्यवाप्यथः ते सप्ता ब्रह्मणा देवा जयास्तं वै प्रसादयन्। ब्रह्माजीले के गर्नुभयो? श्राप दिनुभयो। 7 मन्वन्तरसम्म तिमीहरू जन्मिरहनु पर्नेछ। श्राप जब पाए ऋषिहरूले 12वटै देवगणहरू डराए त्यो समयमा। हेर्नु त ऋषिको आचरण सन्यास धर्मलाई उनीहरूले ग्रहण गरे त यिनीहरू 12जना डराए। उनीहरूले हात जोडेर ब्रह्माजीको स्तुति गर्न लागे। ल हेर्नु है, ब्रह्माजीको स्तुति गरे तर के भनेर? हे महादेव, हे प्रभु भन्छन्। ल हेर्नु है, त ब्रह्माजी भनेकै पनि त उनै श्री महादेव हुनुहुँदो रहेछ, उनै श्री महादेव नै श्रीहरि नारायण हुनुहुँदो रहेछ। त यहाँ सबैभन्दा पहिला देवगणले, ल हेर्नु, अब हामी त कहाँबाट कहाँ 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 कलियुगमा हामी छौँ, अनि हामी आजभोलि तर्क गर्छौँ नि भक्तवृन्द, ए विष्णु अलग, श्रीहरि नारायण विष्णु अलग, अनि चाहिँ ब्रह्मा अलग, श्री महादेव अलग। हामी यो मूर्ख मनुष्यले यसरी भन्छौँ भक्तवृन्द, देख्न पनि त्यस्तै देखिन्छ फेरि। तर हेर्नु यहाँ ब्रह्माजीको स्तुति गर्दैछन्, महादेव भन्दैछन्, हे प्रभु, अज्ञानतालाई, हामीमा भएको जो अज्ञानता छ नि, यसलाई क्षमा गरिदिनुहोस्, हामीबाट ठुलो गल्ती भयो। ब्रह्माजीको श्रापबाट डराएका ती देवगणले आइन्दा हजुरले भने बमोजिम नै हामीले कर्म गर्नेछौँ भनेर विश्वास दिलाए। त देवताहरूको नम्रता देखेर फेरि ब्रह्माजीको क्रोध शान्त भयो। ल हेर्नु है, अब त्यस पछाडि ब्रह्माजी अत्यन्त खुसी हुनुभयो र श्रापबाट मुक्त गरिदिनु भयो भक्तवृन्द। श्रापबाट पूर्ण मुक्त त भएनन् हेर्नु, तर ब्रह्माजीले त्यसलाई आशीर्वादमा बदलिदिनु भयो। श्रापलाई केमा? आशीर्वादमा बदलिदिनु भयो। ल हेर्नु, ब्रह्माजीले सम्झाउँदै भन्नुभयो, हे छोराहरू हो, यो संसार मेरो इच्छाले चल्छ, मेरो आज्ञा बिना कसले स्वतन्त्रता पाउन सक्छ र? कसैले पनि सक्दैन। तर तिमीहरूले वैराग्य भावले तपस्या गरेका हुनाले तिमीहरूको जन्म दिव्य भावले हुनेछ, चिन्ता नगर। कहाँ खराब तरिकाले तिमीहरूको जन्म हुनेछ र? दिव्य हुनेछ। त ब्रह्माले ती देवगणलाई सुरश्रेष्ठ हुने र स्वयंभुवदेखि वैवस्वतसम्मका सातौं मन्वन्तरसम्म तिमीहरू रहनेछौ भन्दै त्रयी विद्या, ऋग्वेद, यजुर्वेद, अथर्ववेदको ज्ञान प्रदान गर्नुभयो। त्रयी विद्या ल हेर्नु त ब्रह्ममयी प्रसूति, श्राद्ध, तप, यज्ञ आदि गर्न सक्नेछौ भनेर आशीर्वाद दिनुभयो र वैवस्वत मन्वन्तर पछि मसँगै तिमीहरू फेरि आउनेछौ भनिदिनु भयो, आशीर्वाद दिनुभयो। त्यसपछि अजित गणका रूपमा तिमीहरू रहनेछौ भन्नुभयो। एवं श्लोकार्थमुक्त्वा तु जयान देवानथा ब्रवीत। ल हेर्नु त ब्रह्माजीले भन्नुभयो, सातौं वैवस्वत मन्वन्तर सकिएपछि तिमीहरू मेरो धाममा मोक्षमा फर्केर आउनेछौ भनेर यसरी भन्नुभयो। त ब्रह्माजीको यही श्राप र वरदानको कारण ती 12 देवगणहरूले प्रत्येक मन्वन्तरमा फरक फरक नामले जन्म लिँदै आए। त तिनै देवगण स्वयंभुव मन्वन्तरमा जय नामले प्रसिद्ध भए, स्वरोचिष मन्वन्तरमा तुषिता भए, उत्तम मन्वन्तरमा मनु र सत्या मनुकी पत्नीबाट जन्मिएर सत्य भए, तामस मन्वन्तरमा मनु र हरिणीबाट जन्मिएर हरि भए, चाक्षुष मन्वन्तरमा पाँचौं रैवत त चाक्षुष मन्वन्तरमा पाँचौं रैवत मन्वन्तरमा विकुण्ठाबाट पत्नी वैकुण्ठबाट जन्मिएर वैकुण्ठ आदि नामले प्रसिद्ध भए, यसरी बताइएको छ। अब यहाँनिर धेरै कुराहरू छन्। पाँचौं र छैटौं मन्वन्तरको सङ्क्रमण कालमा विकुण्ठबाट वैकुण्ठ नामले जन्मिएका थिए। त सातौं वर्तमान वैवस्वत मन्वन्तर हो र यही मन्वन्तरमा कश्यप र अदितिबाट आदित्य 12 आदित्यको रूपमा उनीहरू फेरि जन्मिएका हुन्, यसरी भनिएको छ। विभिन्न मन्वन्तरमा सृष्टिलाई अघि बढाउने यिनै देवगण हुन् भनेर भन्नुहुन्छ यहाँ सुतजी। यहाँ कथा बिट मार्दै अगाडि भन्नुहुन्छ, एवं शृणोति यो मर्त्यो जयस्तस्य भवेत् सदा जयानां श्रद्धया युक्तः प्रत्यध्यायं तु गच्छति। जसले ब्रह्माजीको यो कथा र जय देवगणको महिमालाई श्रद्धापूर्वक सुन्छ भने उनीहरूको जीवनमा सधैँ विजयै विजय हुन्छ, जयै जय हुन्छ भनेर यहाँ अन्तिममा यसरी फल श्रुति पनि बताइएको छ। अब अगाडि हामी बढिरहेका छौँ भक्तवृन्द। हामी त श्री ब्रह्माण्ड महापुराणको मध्य भागको तृतीय उपोद्घात पादको अब यहाँनिर जो चतुर्थ अध्याय थियो त्यो भित्रको कथा हामीले सुन्यौँ, बुझ्नुहोला भक्तवृन्द। अब हामी अर्को अध्यायमा अगाडि बढ्दैछौँ। यहाँ ऋषिहरूले प्रश्न गर्नुभएको छ, बुझ्नुहोला कि प्रहलादका पिता हिरण्यकश्यपुको नाम कसरी हिरण्यकश्यपु रहन गयो, बताइदिन पर्यो भन्नुभयो ऋषिहरूले। सूर्य र चन्द्रमालाई ग्रहण लगाउने राहु कसको छोरा हो, यो पनि हामी सुन्न चाहन्छौँ। यस्तै प्रकारले आफ्ना छोराहरू मारिएपछि दितिले इन्द्रलाई मार्ने छोरा पाउन कस्तो कठोर व्रत बसेकी थिइन्, त्यो पनि जान्ने इच्छा छ। इन्द्रले कसरी दितिको सेवा गर्ने न्युमा उनको व्रत भङ्ग गराए र गर्भभित्र प्रवेश गरे। 49 मरुद्गण वायुको बारेमा यहाँ बताइएको छ र हावा वायु किन 49 प्रकारको हुन्छ भन्ने कुरा बताइएको छ भक्तवृन्द। दितिको गर्भका टुक्राहरू कसरी मरुद्गण बनेका थिए भनेर यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो भक्तवृन्द। अब यहाँनिर अगाडि गएर सुतजीले यिनै प्रश्नहरूको उत्तर दिँदै भन्नुहुन्छ, हे ऋषिहरू, देवता, दानव, गन्धर्व, राक्षस, पिशाच, पशु पक्षी आदिको उत्पत्तिका सम्बन्धमा ऋषिहरूले जिज्ञासा राखिसकेपछि, तपाईँहरूले जिज्ञासा राखेपछि अब म सबै कुरा भन्दैछु, सुन्नुहोस्। कश्यप र अदितिबाट हिरण्यकश्यपु, हिरण्याक्ष दुई छोरा र सिम्मिका नाम गरेकी एक छोरी जन्मिएका थिए। सुतजीले यहाँ अत्यन्त एउटा रोचक कथा बताउनुहुन्छ। हिरण्यकश्यपुको नाम कसरी जुरेको थियो भन्ने कुरा यहाँनिर आउँछ। त भयो के त भन्दा एकपटकको कुरा हो, कश्यप ऋषि पुष्कर तीर्थमा ठुलो अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यहाँ मुख्य पुरोहित होता बस्नको लागि सुनले मडिएको एउटा विशेष आसन हिरण्यकश्यपु राखिएको थियो। बुझ्नु होला है, त्यो आसनलाई के भनिन्थ्यो? हिरण्यकश्यपु भनिन्थ्यो। भनेको चाहिँ सुनले मडिएको जो आसन थियो त्यसलाई हिरण्यकश्यपु भनिन्थ्यो, त्यो राखिएको थियो। हेर्नु होला, हिरण्य भनेको सुन, अनि कश्यपु। त हिरण्यकश्यपुको जन्म कश्यपले यज्ञ गर्दा स्वर्णासनमा भएको थियो भनेर बताइएको छ। दितिको गर्भबाट निस्कने बित्तिकै त्यो बालक गएर त्यही सुनको आसन हिरण्यकश्यपुमा बस्यो। बुझ्नु होला है, सुनको आसन भनेको कश्यपु आसन, हिरण्य भनेको सुन। सुनको आसनमा गएर त्यो बालक बस्यो जन्मिने बित्तिकै।
त्यसैले उनको नाम हिरण्यकश्यपु रहन गएको हो। अब हिरण्यकश्यपु कसरी नाम रह्यो भन्ने प्रसङ्ग ब्रह्माण्ड महापुराणबाट हामीले बुझ्यौँ भक्तवृन्द। श्रीमद्भागवत महापुराणमा त यो कुरा छैन। हजुरहरूले हिरण्यकश्यपुको कथा त सुन्नुभएको छ, त यहाँ नयाँ नयाँ रोचक रोचक कुराहरू आउनेछन् भक्तवृन्द। सिमिकाको विवाह विप्रचित्तीसँग भयो र सिमिका र विप्रचित्तीबाट राहु जन्मिएका थिए। समुद्र मन्थनको बेला अमृत चोरेर खाने र सूर्य चन्द्रलाई ग्रहण लगाउने राहु यिनै सिमिकाका छोरा हुन् भनेर यहाँ सुतजी भन्नुहुन्छ। त्यसैले राहुलाई संहिकेय पनि भनिन्छ भनेर यहाँनिर भन्नुहुन्छ। त हिरण्यकश्यपुले ब्रह्माजीको कठोर तपस्या गरेका थिए। एकचोटि ब्रह्माजी पनि प्रसन्न हुनुभयो हिरण्यकश्यपुको तपस्याबाट र प्रसन्न भएर उनलाई सबै देवतालाई जित्न सक्ने, गिलो साह्रो ठाउँमा र कुनै शस्त्र अस्त्रले नमर्ने जस्ता विभिन्न वरदानहरू दिनुभएको थियो। त हिरण्यकश्यपुले 1 लाख वर्षसम्म टाउको तल र खुट्टा माथि गरेर निराहार तपस्या गरेको थियो। कहाँ तपस्या पनि सजिलो उसले गरेको थियो र कठिनभन्दा कठिन तपस्या गरेको थियो। त्यसैले वरदान पनि त्यही प्रकारको पाएको थियो। हेर्नु, हामीले पनि जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ नि, यहाँ पनि त्यही भयो। त मागे अनुसारको वरदान पाएपछि हिरण्यकश्यपु शक्तिशाली बने र सबै देवतालाई जिते। त्यसपछि उनले सूर्य चन्द्र वायुको समेत काम आफै गर्न थाले। सबै देवताहरूलाई जिते, सबै देवताको काम आफै गर्न लागे। हिरण्यकश्यपु यति शक्तिशाली भयो कि उसले भन्यो म नै ईश्वर हुँ भन्यो उसले। ल हेर्नु, र मेरो मात्र पूजा गर तिमीहरूले, अरू कोही पनि यो धरतीमा ईश्वर छँदै छैन भन्छ हिरण्यकश्यपु। म नै राजा हुँ, म नै ईश्वर हुँ, सबै म हुँ, तिमीहरूको पालन पोषण गर्ने म, अनि पूजा चाहिँ तिमीहरू अरूको गर्ने भन्छ हिरण्यकश्यपु नि। ल हेर्नु, तर भगवानले आफ्ना भक्त प्रहलादको रक्षा गर्न खम्बा फोडेर नरसिंह अवतार लिनुभएको कथा छ भक्तवृन्द। त उनलाई नरसिंहावतार भएर विष्णुले वध गर्नुभएको थियो। कथा हजुरहरूले सुन्नुभएको छ। तस्यासीन् नरसिंहस्तु मृत्युर्विष्णु पुरा किल, यसरी बताइएको छ, बुझ्नुहोला। त हिरण्यकश्यपुका प्रहलाद आदि 4 छोरा थिए। हिरण्यकश्यपुका भाइ हिरण्याक्षका सुविक्रान्त आदि 5 छोरा भए। तिनका सन्तान असङ्ख्य भए, तर तिनीहरूलाई देवताहरूले मार्न थाले, यसरी बताइएको छ। त आफ्ना छोरा र नातिहरूलाई इन्द्रले मारेको देखेपछि दैत्यमाता दिति शोकमा डुब्न लाग्नुभयो। यो त राम्रो भएन। देवताहरूले छोराहरू मार्न थालेकोले आमा दितिलाई असह्य भयो र कश्यप आफ्ना पति कश्यपसँग इन्द्रलाई जित्न सक्ने छोरो मागिन गएर, हे पतिदेव मलाई यस्तो छोरो दिनुहोस् इन्द्रलाई जित्न सकुन्, यसरी मागिन। कश्यप ऋषिले भन्नुभयो, हे दिति, यदि तिमीले 1000 वर्षसम्म पूर्ण पवित्र रहेर कठोर तपस्या व्रत गर्यौ भने तिम्रो गर्भबाट इन्द्रलाई मार्ने छोरा जन्मनेछ, नभए त्यो सम्भव छैन भनिदिनु भयो। ल हेर्नु है, 1000 वर्षसम्म नियममा रहेमा इन्द्रलाई जित्ने छोरा पाउने वरदान अब ले तिमीलाई काम गर्छ, नभए काम गर्दैन, बुझ्नु होला। त अब त्यस पछाडि त्यही नियममा रहेमा इन्द्रलाई जित्ने छोरा पाउने वरदान म तिमीलाई दिन्छु भन्नुभयो, वरदान दिनुभयो। र दिति पतिले बताए अनुसारको व्रतमा बस्न थालिन्। अब व्रत त बस्न पर्यो, व्रत बस्न थालिन्। हेर्नु, यो कुरा स्वर्गमा इन्द्रले थाहा पाए, मलाई मार्ने छोरो जन्माउनका लागि त यहाँनिर सो दितिले तपस्या गरिराखेकी छन् अरे अथवा व्रत बसिराखेकी छन् अरे। इन्द्रलाई थाहा भयो, इन्द्र डराए र एउटा जुक्ति निकाले। यो कुरा इन्द्रले थाहा पाएपछि अब कसरी हुन्छ त त्यो व्रत भङ्ग त गराउन पर्यो। चुक्ली फेला पार्ने नियतले दितिको सेवा गर्न थाले। हे माताजी, मलाई सेवा गर्ने अवसर दिनुहोस् भने इन्द्रले सेवा गर्न थाले आएर। इन्द्र साधुको भेषमा दितिको आश्रममा गए र भने, माता म हजुरको सेवा गर्छु, दाउरा फलफुल पानी ल्याइदिन्छु, हजुर तपस्या गर्नुहोस्। दिति पनि मक्ख परिन्, होला त नि भनिन्। त दितिले नियममा रहन थालेको 90 वर्ष भइसकेको रहेछ भक्तवृन्द।
अब यहाँ काहीँ काहीँ 1000 वर्षसम्म तपस्या गर्नुपर्छ भन्ने प्रसङ्ग छ, काहीँ काहीँ 100 वर्षसम्म भन्ने पनि छ, यसरी पनि बताइएको छ। 100 वर्षसम्म तपस्या गर्नुपर्छ, 100 वर्षसम्म व्रत बस्नुपर्छ भन्ने प्रसङ्गहरू पनि छ। हेर्नु त अब यहीँनिर अघि माथि आएको थियो 1000 वर्षसम्म नियममा रहेमा भन्ने कुरा थियो, तर अब त्यसलाई घटाएर कश्यप ऋषिले ल ठिक छ 100 वर्षसम्म भनेर आशीर्वाद दिनुभएको थियो। 990 वर्ष उनले व्रत बसिसकेकी थिइन्, केवल अब 10 वर्ष बाँकी थियो। बुझ्नु है, 10 वर्ष बाँकी हुँदा एक दिन दिउँसो साह्रै थाकी छन् यी दिति, निदाउन लागि छन्। ल हेर्नु है, कपाल पनि अब छोडिदिएछन्। हेर्नु है, कपाल छोडेर व्रतको समयमा हेर्नु निदाउन हुन्छ कि हुँदैन, के हुन्छ भन्ने कुरा यहाँ आउँछ, यहाँबाट हामीले बुझ्छौँ। साह्रै गली छिन्, अब उनलाई थाहा छ सुत्नु हुँदैन भन्ने त, तर गली छन् र केस सेस त्यत्तिकै फुक्कै रहेछ, अनि त्यो केसले तल गोडा पनि खुट्टा पनि छोइरहेको रहेछ पैताला। अब यो त तपस्याको विरुद्ध हुन गएको कुरा इन्द्रले थाहा पाए। अब मौका यही हो विफल बनाउने। ल हेर्नु, हाम्रो पनि गल्ती पर्खेर बसेका हुन्छन् अरे देवताहरू, बुझ्नु। त्यही भएर धेरै कुराहरूमा बचेर अगाडि बढ्नुपर्छ। यदि गल्ती थाहा पाउने बित्तिकै पुण्य हाम्रो सबै हरण गरेर लान्छन्। ल हेर्नु भयो। अब यहाँ यही त इन्द्र दितिको पेटमा छिरे। त्यस पछाडि अब दिति त निदाएकी थिइन्, दितिको गर्भको भ्रूण, दितिको गर्भमा चाहिँ बच्चा हुर्किँदै थियो इन्द्रलाई विनाश गर्ने। अब त्यही भ्रूणलाई चाहिँ इन्द्र गर्भभित्र पसेर 7 टुक्रामा काटिदिए। ल हेर्नु, 7 टुक्रा पारिदिए। अब थकित भएर उनी कपाल नबाँधिकन खुट्टा पनि नधोइकन दिउँसै सुतेकी थिइन्। यो शास्त्र अनुसार यो अपवित्रता जुठो हो यसरी मानिन्छ भक्तवृन्द। त इन्द्रले यही मौका छोपेका थिए, आफ्नो वज्रले ती शिशुहरू जो एक शिशुलाई 7 टुक्रा पारिदिए। बुझ्नु भयो के अब हेर्नु त त्यो टुक्रा भएका गर्भका भ्रूणहरू रुन थाले अरे। ल हेर्नु, सातै टुक्रा जीवित भए फेरि जस्ताको तस्तै। त इन्द्रले त्यो समयमा मा रोदी नरौ नरौ यसरी भन्न लागे। रुरोद सुस्वरम भीमम वेपमानः पुनः पुनः मारोद मारोद इति गर्भशक्रो व्यभासत। मारुद मारुद नरौ भने इन्द्रले। यही भनेकाले नै तिनीहरूको नाम के भो? मरुत रहन गयो। इन्द्रले ती 7 टुक्रालाई फेरि 7-7 टुक्रा पारे। यसरी जम्मा 49 टुक्रा भए। ल हेर्नु, नमरेपछि फेरि त्यो 7लाई 7-7 टुक्रा पार्दै गए, 7 7 49। त गर्भको टुक्रा टुक्रा, अब गर्भमा चाहिँ शिशु टुक्रा टुक्रा भएको दितिले थाहा पाइन्, बिउझिन्, तर उनले इन्द्रलाई सरापिनन् त्यो समयमा, बुझ्नु होला। दितिले आफ्नो गल्तीले गर्दा इन्द्रले शत्रु साधना गरेको उनले मानिन्, बुझ्नु। गल्ती आफ्नो थियो, आफू निदाउनु हुँदैन थियो, कपाल फुक्कै छोडेर अपवित्र अवस्थामा रहनु हुँदैन थियो, हात खुट्टा पनि नधोइकन, आफू गल्ती आफ्नै भयो। ल हेर्नु, गल्ती महसुस अब यहाँ दितिले गरिन् र सरापिनन् शत्रोर्वधे न दोषोस्ति यसरी बताइएको छ। दितिले भनिन् त्यो समयमा, हे इन्द्र, शत्रुलाई मार्नुमा तिम्रो कुनै दोष छैन, किन तिमीलाई मार्नेवाला शत्रु जन्मिनेवाला थियो, तिमीले मेरै पेटभित्र पसेर शत्रुलाई टुक्रा टुक्रा बनायौ, गल्ती मेरै हो, म अपवित्र भएर सुतेँ, तर अब मेरा यी टुक्रा टुक्रा भएका छोराहरूको कल्याण तिमीले गर्नुपर्छ। दितिले यसरी भनिन्। दितिले टुक्रा टुक्रा भएका आफ्ना छोराहरू भ्रूणलाई वातस कन्दको रूपमा विख्यात हौन्, मरुत नाम रहोस् भनेर यसरी आशीर्वाद मागिन् इन्द्रसँग। इन्द्रका भाइ कहलिउन् यिनीहरू भनेर यसरी मागिन्। दितिले आफ्ना 49 छोराहरूलाई 7वटा वायुको स्कन्द तहमा बाँड्न आग्रह गरिन्। पहिलो टुक्रा पृथ्वीमा मेघ बोक्ने आवह वायुको रूपमा, दोस्रो टुक्रा सूर्यमा प्रवह वायुका रूपमा, बुझ्नु होला यहाँ 7 टुक्रा छ, त्यो 7लाई पनि फेरि 7-7 टुक्रा बनाइएको छ, बुझ्नु होला। हो त्यसरी। अब तेस्रो चन्द्रमा अथवा चन्द्रमण्डलमा उद्वह वायुको रूपमा, चौथो टुक्रा तारागणमा संवह वायुको रूपमा, पाँचौं टुक्रा ग्रहगणमा विवह वायुको रूपमा, अनि छैटौं टुक्रा सप्तर्षि मण्डलमा अनुवह वायुको रूपमा, सातौं टुक्रा ध्रुव मण्डलमा परिवह वायु रहून् भनेर इन्द्रसँग याचना गरिन् दितिले। दितिले त्यसरी याचना गरेपछि त्यो अनुरोधलाई इन्द्रले स्वीकार गरे र 7वटा हरेक टुक्रा 7-7वटा मरुतको रूपमा दितिको इच्छा र इन्द्रको स्वीकार त्यो समयमा पुरा भयो। हेर्नु, बुझ्नु होला। त इन्द्रको स्वीकार अनुसार नै 49 मरुत वायु बनेर रहन लागे। यसरी यहाँनिर भनिएको छ। भक्तवत्सल भगवानको जय। यसरी इन्द्रलाई मार्न भनेर बसेको गर्भ अन्त्यमा इन्द्रकै सहयोगी देवता मरुदगण बनेर स्वर्गमा स्थापित भए। सुतजी यहाँ भन्नुहुन्छ, मरुताम च शुभम जन्म शृणुयाद्य पठेच्च वा वादेवी जयमाप्नोति लब्धात्मा च भवत्युत। मरुत उत्पत्तिको यो पाठ कसैले सुन्दछन् मात्रै भने पनि, पढ्दछन् मात्रै भने पनि उनीहरूले पाइला पाइलामा विजयलाई प्राप्त गर्दछन् भनेर यहाँ भन्नुहुन्छ। अब अगाडि फेरि अर्को अध्यायमा हामी यहाँ प्रवेश गर्दैछौँ भक्तवृन्द। अब ऋषिहरूले यहाँ प्रश्न गरे फेरि, हे सुतजी, ल ठिक छ, यी कुरा त हामीले बुझ्यौँ, अब हामी सधैँ दैत्य र दानव एउटै सम्झन्छौँ, तर यिनीहरू बीचमा के फरक छ त्यो हामी जान्न चाहन्छौँ। रावणकी पत्नी मन्दोदरी कसकी छोरी थिइन् यो हामी जान्न चाहन्छौँ र उनका दाजुभाइ को को थिए? सूर्य र चन्द्रमालाई दुःख दिने राहु र केतुको जन्म कहाँबाट भएको थियो? अझै यो विस्तृत रूपमा हामी जान्न चाहन्छौँ। स्वर्गमा मिठो गीत गाउने गन्धर्वहरू जस्तै विश्वावसु कसका सन्तान हुन्? यो सबै हजुरले बताउनुहोस् भनेर आग्रह गरेपछि सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, दनुका छोराहरू अत्यन्त मायावी, क्रूर तर श्री महादेव र ब्रह्माका परम भक्त ब्रह्मिष्ठ थिए, यसरी बताइएको छ। उनीहरूले ठूलो तपस्या गरे र तपस्या गरेर शक्तिशाली वरदान पाएका थिए। दनुका छोरा विप्रचित्ती पराक्रमी, सत्यप्रतिज्ञ, क्रूर, मायावी दानव थिए, यसरी बताइएको छ। विप्रचित्ती दानवहरूका प्रधान नायिके थिए त्यो समयमा। सुतजीले दनुका अन्य प्रख्यात छोराहरूको लामो यहाँ लिस्ट सूची नै बताउनु भएको छ भक्तवृन्द। त दनुका अरू छोराहरूमा दुवै मूर्ध, सम्बर गर्दै गर्दै यहाँ धेरै लामो लिस्ट बताउनु भएको छ। ध्यान दिनुहोस् भक्तजनहरू, यो सूचीमा सूर्य र चन्द्रमाको पनि नाम छ, बुझ्नु। प्राचीन कालमा सूर्य र चन्द्रमालाई पनि असुर शक्तिशाली मानिन्थ्यो, बुझ्नु है। प्राचीन समयमा सूर्य र चन्द्रमालाई पनि, तर पछि उनीहरू देवताका रूपमा पूजित हुन लागे। अब यी कुराहरू छन्, रहस्यात्मक कुराहरू छन् यहाँ, बुझ्नु। त यी दानवहरू मध्ये केही दानवहरू मानव जस्तै देखिन्थे र मरणशील पनि थिए। दनुका छोराहरूमा एकाक्ष, ऋषभ, अरिष्ट, प्रलम्ब, नरक, इन्द्र, बाधन लगायतका यहाँ धेरै वीर्यवान र तालकेतु मनुष्यका रूपमा थिए, मरणशील पनि थिए, यसरी बताइएको छ। सुतजीले यहाँ एउटा महत्त्वपूर्ण भिन्नता बताउनु भएको छ भक्तवृन्द। दितिका छोरा दैत्य र दनुका छोरा दानव मिलाएर असुर भनिन्छ, बुझ्नु है। फेरि यहाँ दैत्य अलग हो, दानव अलग हो, बुझ्नु होला। र दैत्य र दानव दुवै मिसिएको समूहलाई के भनिन्छ? असुर भनेर भनिन्छ, अथवा दुवै मिसिएकोलाई असुर भनिन्छ। दुवै कश्यप ऋषिकै सन्तान हुन् फेरि, तर आमा भने फरक फरक हुन्, उनीहरूको हाँगो फरक भयो, बुझ्नु होला। राहु दैत्य हुन् भने केतु दानव हुन्, यसरी बताइएको छ। दैत्य र दानवमा यति भिन्नता छ, बुझ्नु। अब हाम्रो जस्तै चाहिँ जो कुण्डली हामीले हेर्छौँ, राहुको धेरै अशुभ फल नै हामीले बताउँछौँ भने केतु अलिकति अध्यात्मसँग सम्बन्धित जोडिएको होइन, त्योसँग सम्बन्धित पनि हामीले केतु बताउँछौँ हेर्नु। त्यसैले केतु कसैको शुभ छ भने त्यो अध्यात्मसँग सम्बन्धित ऊले काम गर्छ अथवा अध्यात्ममा रहन्छ भन्ने कुराहरू पनि हुन्छन्। त्यसैले यसरी बताइएको छ। त संस्कृतमा सुत्वान भनेको राहु र असुत्वान भनेको केतु हो भनेर बताइएको छ। त्यसैले राहु दैत्य पक्षका र केतु दानव पक्षका मानिन्छन्, यसरी बुझ्न पर्यो। हेर्नु, एउटै शरीरबाट दुईवटा भए तर त्यसरी मानिन्छ। जब दैत्य र दानवको बीचमा बिहेबारी हुन्थ्यो नि, तब झन शक्तिशाली असुरहरू जन्मन्थे। बुझ्नु, अब बुझ्नुभयो, दैत्य र दानवको विवाहबारी भइसकेपछि त्यहाँबाट जन्मने सन्तानलाई असुर भनिन्थ्यो। बुझ्नु, त्यसरी बताइएको छ। विप्रचित्ती र सिमिकाका अथवा सिमिकाबाट उत्पन्न भएका जति पनि थिए अथवा विप्रचित्ती र सिमिकाबाट उत्पन्न भएका पति असुर हुन्, यसरी बताइएको छ। अथवा उनीहरूबाट उत्पत्ति भएका जति पनि थिए पति हुन्, कसैका कसैका भाइ, कसैका भान्जा, जेसुकै हुन्, उनीहरू असुर हुन्। दैत्य र दानवको रज वीर्यबाट उत्पन्न असुरहरू झन् बलिया थिए, यसरी बताइएको छ। त सिमिका दितिको छोरी थिइन् भने विप्रचित्ती धनुका छोरा थिए। यी दुईको मिलनबाट भयानक असुरहरू जन्मिएका थिए, यसरी बताइएको छ। विप्रचित्ती र सिमिकाबाट उत्पन्न सल, सलभ, सभ्य, शिव्य, नमुची आदि गरिएका काल, नाभ, भौम, कनक, राहुहरू समीके असुरका नामबाट चिनिन्छन्, यसरी यहाँनिर बताइएको छ। यी समीके असुरहरू अत्यन्त क्रूर र ब्रह्म हत्यारा थिए, ब्राह्मणको नाश गर्ने थिए यिनीहरू खालि, यसरी बताइएको छ। ब्राह्मणहरूलाई मात्रै खोजी खोजी मार्थे यी असुरहरूले चाहिँ। त सिमिकाका ती छोराहरू सहित 10,000 असुरलाई भृगुवंशी जमदग्नि पुत्र परशुरामले वध गरेका थिए। भक्तवत्सल भगवानको जय। त्यतिखेर क्षत्रियको विनाश भनियो नि, यिनीहरू असुर थिए तर क्षत्रिय असुर थिए, बुझ्नु। त्यसै कारणले गर्दा परशुरामले उनीहरूको वध गरेका हुन्, यसरी बताइएको छ। तर त्यो रहस्यात्मक कुरा त हामीले बुझेका छैनौँ, हेर्नु। त्यसैले यहाँ रहस्यको कुरा यसरी खोलिएको छ। त दानवहरू जति डरलाग्दा भए पनि उनीहरूका छोरीहरू अत्यन्त सुन्दरी हुन्थे, यसरी बताइएको छ, जसको विवाह ऋषि र राजाहरूसँग भएको थियो, बुझ्नु। त राहुकी प्रभा, पुलोमाकी शची, मयकी उपदानवी, वृषपर्वाकी शर्मिष्ठा नामका छोरी थिए भने वैश्वानरका पुलोमा र कालीका दुई छोरी थिए। प्रभाका छोरा नहुस र शचीका छोरा जयन्त हुन्, बुझ्नुहोला। शची इन्द्र पत्नी हुन्, यसरी बताइएको छ। त शर्मिष्ठाबाट पुरु र उपदानवीबाट दुष्यन्तको जन्म भएको थियो। भक्तवत्सल भगवानको जय। ल हेर्नु है। त यिनै पुरु र दुष्यन्तबाट पछि कौरव र पाण्डवहरूको चन्द्रवंश चलेको थियो। ल हेर्नु, अर्थात् हाम्रा प्रख्यात राजाहरूको मामली हजुर आमा दानव पुत्री थिइन्, यहाँनिर यसरी बताइएको छ। पुलोमा र कालका छोरीहरू मरिचीका पत्नी थिए। उनीहरूबाट 60,000 दानव छोरा पैदा भएका थिए। यिनीहरू पौलम र कालकेय पनि भनेर भनिन्छ, जसलाई पछि अर्जुनले मारेका थिए। यी कथाहरू पनि छन् भक्तवृन्द, भक्तजनहरू। त रावणकी प्रख्यात पत्नी मन्दोदरी पनि यिनै दानवकी छोरी थिइन् भनेर बताइएको छ। यस्तै मयका रम्भा पत्नीबाट 5 छोरा र 1 छोरी मायावी, दुन्दुबी, महिष, कालिक, अजकर्ण छोरा र मन्दोदरी छोरी थिए। बुझ्नुभयो, मयका रम्भा पत्नीबाट जन्मिएकी थिइन् मन्दोदरी। त मन्दोदरीका दाजुभाइ मायावी र दुन्दुबीलाई पछि किष्किन्धाका राजा बलिले मारेका थिए। यी कथाहरू छन्। क्यारे किष्किन्धाका बलि होइन, बालीले मारेका थिए। बुझ्नु, किष्किन्धाका राजा त बाली हुन्, त उनले मारेका थिए। यहाँ काहीँ काहीँ टाइपमा अलिकति आकार उकारहरू छोडिएको छ, त यसरी बताइएको छ। त दनायुषाका 5 छोरा थिए भने धुन्दु आदि नाति थिए। धुन्दुलाई कवलाश्वले वध गरेका थिए। यी कुराहरू बताइएको छ। अब काहीँ कुवलाश्व पनि भनिन्छ, काहीँ कवलाश्व। त राजा कुवलाश्वले ऋषि उत्तङ्गको आज्ञाले धुन्दुलाई मारेका हुनाले उहाँको नाम धुन्दुमार पनि रहेको थियो। यी कुराहरू पनि छन्। बलि अघिल्लो जन्मका कर्ण दैत्यका निकुम्भ र चक्रवर्मा छोरा थिए, यसरी पनि बताइएको छ।
पुराण अनुसार प्रहलादका नाति राजा बलि नै पूर्व जन्ममा महाभारतका कर्ण थिए। भक्तवत्सल भगवानको जय। बुझ्नुभयो हजुरहरूले? यसरी यी कुराहरू रहेका छन्। बुझ्नु, अब कर्ण को थिए भन्ने कुराहरू यहाँ आयो। बुझ्नु त कश्यप ऋषिकी अर्की पत्नी क्रोधाबाट स्वर्गमा गीत गाउने र नाच्ने गन्धर्वहरूको जन्म भएको थियो। यसै गरी अब यहाँनिर धेरै कुराहरू बताइएको छ। त ती गन्धर्वहरू अत्यन्त गीत गाउनमा सिपालु थिए, यी कुराहरू पनि यहाँनिर बताइएको छ। त कश्यप ऋषिकी अर्की पत्नी क्रोधा र क्रोधाबाट स्वर्गमा गीत गाउने नाच्ने गन्धर्वहरूको जन्मको बारेमा यहाँनिर बताइएको छ। अब यहाँ धेरै नामहरू छन्। त यिनीहरू गायन र विद्यामा निपुण थिए भनेर यहाँनिर बताइएको छ। यसरी यहाँ अध्याय 6 मा हामीले दनुको वंश, राहु केतुको रहस्य, दानव पुत्रीहरूको विवाह, गन्धर्वहरूको जन्मकथाको बारेमा श्रवण गर्यौँ। भक्तवत्सल भगवानको जय। अब अगाडि यहाँनिर अध्याय 7 मा हामी प्रवेश गर्दैछौँ। भक्तवृन्द, ऋषिहरूले यहाँनिर प्रश्न गर्नुभयो, यो संसारमा रहेका बाघ, भालु, सर्प, चराचुरुङ्गीदेखि लिएर रुख बिरुवासम्म कसरी जन्मिएका हुन्? अब यो जान्ने इच्छा भयो भन्नुहुन्छ यहाँ ऋषिहरू। कश्यप ऋषिकी कुन पत्नीको स्वभाव कस्तो थियो र उनीहरूबाट कस्ता सन्तान जन्मिएका थिए, यो हामी जान्न चाहन्छौँ। ऋषिहरूले यसरी सुतजीसँग प्रश्न गरे। सन्तानको रूप र स्वभावमा बाबुको भन्दा आमाको प्रभाव किन बढी हुन्छ हो, यो पनि रहस्य बताउनुहोस्। अनि यत्रा विशाल प्राणीहरूमध्ये मानिसलाई नै सबैभन्दा श्रेष्ठ किन मानियो फेरि, यसको बारेमा पनि हामी जान्न चाहन्छौँ भनेर ऋषिहरूले यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, हे ऋषिश्वर हो, आमाको जस्तो स्वभाव हुन्छ नि सन्तान पनि त्यस्तै त्यस्तै खालका जन्मिन्छन् भनेर यहाँ भन्नुहुन्छ। ल हेर्नु, यहाँ त जे छ मैले त त्यही कुरा बताएको हो। अब पूर्वाध्यायमा बताइएका गन्धर्वहरूमा जो गन्धर्व अप्सरा जो हामीले अगाडिको अध्यायमा बताएका थियौँ, मुनिहरूको वर्णन गरिएको थियो। त मुनिहरूको वर्णन गरिसकेपछि अब यस अध्यायमा सुतजी कश्यपको वंशको विस्तार गर्नका लागि यी कुराहरू यहाँ बताउँदै हुनुहुन्छ। कश्यपका 13वटी पत्नी, त 13वटी पत्नीबाट स्वभाव अनुसारका सन्तान पैदा भएका थिए भनेर यहाँ भन्नुहुन्छ। बुझ्नुहोला, कश्यप पत्नीहरू सात्विकी, राजसी र तामसी स्वभावका, धार्मिक र अधार्मिक पनि थिए, यसरी बताइएको छ। सबै पत्नी एउटै प्रकारका थिएनन् भनेर भन्नुहुन्छ यहाँ। कश्यपका पत्नीका स्वभाव यहाँ बताइएको छ। अदिति अत्यन्त धर्मशील धार्मिक स्वभावकी थिइन् भने दिति बलशिला बलियो स्वभावकी, सुरभि तपशिला तपस्या गर्ने, दनु मायाशिला मायावी मुनि, गन्धशिला सुगन्ध मन पराउने, क्रोधा अध्ययनशील विद्या मन पराउने, अरिष्टा गीतशिला सङ्गीत प्रेमी थिइन्, अनि खसा क्रूरशिला क्रूर स्वभावकी थिइन्, कद्रु क्रोधी स्वभावकी थिइन्, अनि क्रोधा काहीँ काहीँ इला पनि भनिन्छ, यिनी पवित्र आचरणवाली थिइन्, विनता भारी बोक्ने स्वभावकी थिइन्, ताम्रा अरूलाई चोट पुर्याउने स्वभावकी विश्वासघाती थिइन्, इरा अरूलाई अनुग्रह गर्ने स्वभावकी थिइन्। यी आमाहरूको स्वभाव अनुसार नै यो ब्रह्माण्डमा प्राणीहरूको रचना भएको हो। भक्तवत्सल भगवानको जय। कश्यपका ती पत्नीहरूबाट विभिन्न सन्तानहरू पैदा भएका थिए, जस्तै अदितिबाट इन्द्रादि देवताहरू, दितिबाट हिरण्यकश्यपु आदि दैत्यहरू, सुरभिबाट गाई गोरु र यहाँ 11 रुद्रहरूका बारेमा पनि कुरा आउँछ कहीँ कहीँ। त दनुबाट दानव, मुनिबाट गन्धर्व अप्सरा, अनि क्रोधाबाट अथवा अरिष्टबाट गन्धर्व, अनि खसाबाट क्रोधी र विरूपी दुई छोरा विकृत र पुरुषव्रत, यिनैबाट यक्ष र राक्षसहरू जन्मिएका थिए। यी कुराहरू यहाँ सुतजी भन्नुहुन्छ। सुतजीले यहाँ देवता र अन्य योनिहरू बीचको शक्तिको फरकको बारेमा पनि बताउनु भएको छ। अब गन्धर्व, अप्सरा, गुह्यक, यक्ष, राक्षसको फरक बताउँदै सुतजी भन्नुहुन्छ, गन्धर्व र अप्सराहरू देवताभन्दा धन, रूप, बल, ऐश्वर्य आदिमा 3 पाउ कम हुन्छन्। गन्धर्वदेखि पिशाचसम्म 4 देवयोनि भएको मानिएको छ। यसरी बताइएको छ। देवानाम लक्षणम हेत दसुराणाम तथैव च, यस्ता प्रकारले यहाँ बताइएको छ। भनेको देवताभन्दा गन्धर्व अप्सरा 3 गुणा कमजोर, गन्धर्वभन्दा यक्ष राक्षस 3 गुणा कमजोर हुन्छन् र राक्षसभन्दा पिशाचहरू 3 गुणा कमजोर हुन्छन्, यसरी बताइएको छ। त कश्यप ऋषिकी अर्की पत्नी कद्रुबाट सम्पूर्ण सर्प प्रजातिको जन्म भएको थियो। कद्रुबाट अब बासुकी, तक्षक आदि हजारौं नागहरू, क्रोधाबाट मृगी, मृगबन्दा, हरिभद्रा, इरावती, भूता आदि। यहाँ धेरै कुराहरू छन् भक्तवृन्द। त अब जो कपिसा, दंष्ट्रा, रिसा, तिरिया, श्वेता, सरमा, सुरसा छोरीहरू, त यी सबैको विवाह पुलस्त्यसँग भएको थियो र यिनीहरूबाट बानर, बाघ आदिको जन्म भएको थियो। यिनै बानर कुलमा पछि हनुमान, सुग्रीव, बाली जस्ता महाबली कपिहरूले अवतार लिएका थिए, जसले भगवान श्री रामलाई पनि सहयोग गरेका थिए, यसरी बताइएको छ। त विनताबाट कद्रु आदि नाग, अनि विनताबाट अरुण र गरुण, विनताबाट कद्रु आदि नाग होइन, विनताबाट चाहिँ अरुण र गरुण आदि जस्तै उनीहरू प्रकट भएका थिए, यहाँनिर बताइएको छ भक्तवृन्द। त अब यहाँ धेरै कुराहरू छन्। अरुण सूर्यका सारथी हुन् भने गरुण भगवान विष्णुका वाहन हुन्, यसरी बताइएको छ। त चराचुरुङ्गीहरूको जन्म कसरी भयो त भन्दा ताम्राबाट गृध्री, गिद्धि, भासी, सुकी, क्रौञ्ची, सेनी आदि गरिएका छोरी चराहरू जन्मिए। अब गिद्धीबाट गिद्ध र जटायु जन्मिए, भासीबाट कुखुरा र मयुरहरू जन्मिए, सुकीबाट सुगाहरू जन्मिए। अब धृतराष्ट्रिकाबाट हाँस र जलपक्षीहरू जन्मिए। रुख बिरुवा र वनस्पतिहरू कसरी आए त त्यसो भए भन्दा इराबाट लता, अलता र बिरुदा तीन छोरीहरू जन्मिएका थिए। त वृक्ष वनस्पति इराबाट जन्मिएका लताबाट फल फुल दिने लहराहरू, अलताबाट रुखहरू र बिरुदाबाट घाँस बाँस आदि जन्मिएका हुन् अथवा प्रकट भएका हुन्, यसरी बताइएको छ। त दंष्ट्राबाट बाघ, सिंह, जङ्गली हिंस्रक जनावरहरू यसरी जन्मिएका थिए भनेर यहाँ बताइएको छ। त भक्तजनहरू, पुराणले एउटा ठुलो वैज्ञानिक र व्यवहारिक कुरा बताएको छ कि सन्तानमा बुबाको भन्दा आमाको स्वभाव बढी सर्ने गर्दछ भनेर बताइएको छ। यसरी विभिन्न स्वभावका पत्नीहरूबाट पैदा भएका कश्यपका सन्तान रक्षा गर्ने राक्षस, उन्मत्त भएका मत्त, योनिज, अयोनिज, स्थावर, जङ्गम आदि अनन्त भएका हुन्। मातृतुल्यश्च जननी पुत्रो भवति कन्यका, यसरी बताइएको छ। त जस्ती आमा हुन्छन् छोराछोरीको शील स्वभाव पनि त्यस्तै त्यस्तै हुन्छ। त्यसैले असल सन्तानको लागि आमाको आचरण पवित्र हुनुपर्दछ भन्ने कुराहरू छन्। अब बाबुको पनि हुनुपर्छ हुनलाई, तर आमाको विशेष मानिन्छ, यसरी बताइएको छ। त्यसैले गर्भको समयमा शुद्ध खानपान गर्नु, शुद्ध सोच्नु, शुद्ध, अब डाक्टरले पनि त भन्छ नि होइन र, शुद्ध राम्रा चिजहरू मात्रै हेर्नु है। गर्भ बोकेको समयमा राम्रा कुराहरू सोच्नु, धेरै यताउता नसोच्नु हो, यो सबै गुणहरू फेरि सर्ने हुन्छ बच्चामा, यसरी भनिएको छ। ल हेर्नु, यहाँ धेरै कुराहरू छन्, त्यसैले पवित्र रहनु पर्दछ। सुतजी भन्नुहुन्छ, यो ब्रह्माण्डमा मानिस मनुष्य नै सर्वश्रेष्ठ छ अरूभन्दा। त कश्यपका वंशमा भएका सबै किसिमका सृष्टिको नियमन मनुष्यले गर्न सक्ने भएकाले मनुष्य सृष्टि सर्वश्रेष्ठ मानिएको छ। मनुष्य नै धर्म, अर्थ, काम, मोक्ष चारै साधनको साधक बन्न सक्दछ। देवताहरूले भोग मात्र गर्न सक्छन्, पक्षीहरूले कर्म गर्न सक्दैनन्। मानिसले मात्र तपस्या र ज्ञानद्वारा भगवानलाई प्राप्त गर्न सक्छन्, मनुष्यले प्राप्त गर्न सक्छन्, यसरी बताइयो। सुतजीले कथाको अन्त्यमा यहाँ यो काश्यपीय सर्ग भनिन्छ, जसलाई काश्यप वंशको सृष्टि को बारेमा यहाँ बताउनु भएको थियो। अब यो सुन्नाले के फल मिल्छ त भन्ने कुरा बताउनु भएको छ। इमं तु वंशम नियमेन यः पठेन, यो वंश वर्णन सुनेमा मात्र, पाठ गरेमा यस लोकमा सुख सम्पत्ति प्राप्ति हुन्छ अथवा त्यो धनको सह रहनेदेखि लिएर यी विभिन्न कुराहरू यहाँनिर बताउनु भयो। अब यो त हामीलाई सुन्दै गइसकेपछि ज्ञान बढ्छ, ज्ञान बढ्दै गइसकेपछि ए यस्तो रहेछ भनेर हामीले थाहा पाउँछौँ भक्तवृन्द। थाहा पाइसकेपछि हामी पनि सत् आचरणमा, सत् बाटोमा हिँड्छौँ, फुर्मासी खर्च गर्दैनौँ, हरेक कुराहरू छन् नि त होइन। हो, यसरी हाम्रो रक्षा हुने गर्दछ। भक्तवत्सल भगवानको जय। यी महत्त्वपूर्ण कथाहरू तपाईँ हामीले यहाँनिर श्रवण गऱ्यौँ, जो श्री ब्रह्माण्ड महापुराणको चाहिँ अब मध्य भागमा हामी आएका छौँ। हामीले पूर्व भाग सक्यौँ, मध्य भागको पनि तृतीय उपोद्घात पातको पनि सातौँ अध्यायको कथा हामीले श्रवण गरिसक्यौँ। अब यहाँबाट उता भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।